डगी भाइ यता मेरो भ्लगमा यता यता हो। अब एकपल्ट गर्दाखेरि तलै पुग्ने रहेछ पुग्नु त। बोट चाहिँ मर्नु भएन, अरू सबै कुरो होस्। दोन भएर बसिरहेको छ नि त यो त, मैले नकाटेको त है। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुन्छ होला होइन। सो म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ। लगत्तै फिलहाल केही त छैन, दुखिया सुखिया केही पनि छैन। सो सन्चै आरामै छ भन्नुपर्छ होला होइन, स्वास्थ्य पनि। सो अनि त्यसो त आज म घरैबाट भ्लग स्टार्ट गर्दैछु because हिजो भनेको मेरो दाउरा काम सक्यो, सकेको त छैन तर पनि त्यहाँ काटकुट गर्नु छ होइन।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूं मैं?
सो आज पनि कामले चाहिँ छोड्दैन मलाई, त्यसै पनि तलको काम कन्टिन्यू नै गरिरहेको छु। बिहान गएँ, अलिकति सकाएँ, आएँ, खानासाना खाएँ, अब जानु लागेको। अनि त्यो जानुभन्दा अगाडि चाहिँ मेरो थोरै उता बाख्राको काम छ, त्यो हेर्दै गरौँ अब के गर्नुपर्ने छ मैले होइन। त्यो अब हेरौँ न, अहिले के भनिराख्नु, भिडियोमै हेरौँला। अहिले भनिराख्दा त अब जे पनि हुन्छ होइन। अनि यहाँ छ हामीसँग डगी भाइ, यता मेरो भ्लगमा, यता यता हो ह्यान्डसेक यो वाला हो नि त नि, त नि मेरो भ्लगमा आइस यार। अनि यो भयो मेरो 7वटा चल्ला, तर मेरो हात ठुङ्छ अहिले पक्कै पनि। यसो खोलिदिँदा त जान्थ्यो। ओए ए ए कहाँ यार,
मेरे साथ अन्याय हुआ है, मेरे साथ अन्याय हुआ है।
नगर न, अहिले चिल्ले लान्छ पो त। अरे यसलाई बान्नु चाहिँ पर्ने थियो, केमा अड्कायो फेरि यार यसले। त्यो भन्दा नि त्यसले यसलाई बान्नु पर्ने भएछ त्यहाँबाट। त्यो कालोले त हान्दैन, सेतो आफ्नै बच्चालाई कसरी हान्दै बस्नु यार। सो अब म बारीतिर लाग्छु होइन, तलै भेटौँ, अलिक टाढो राख्नु न फोन पनि। अनि तल अब के कति हुन्छ काम, के कसो छ काम, सो हेर्दै गर्नु होला। अनि यो डगीले चाहिँ मलाई पछ्याएको पछ्याएकै छ। यता यो बढेन यार, ल्याएदेखि बढेको छैन अहिलेसम्म। सो अब म चाहिँ कामतिर लाग्छु, अब तलै भेटौँला। आजको काम भनेको चाहिँ फाँडफुँडै हो, त्यसो त हिजो अस्ति पनि फाँडफुँडै गरेको होइन, तर बिचमा दाउराको काम आएर दाउराको कामलाई सकाएर अब म फाँड्नु जानुपर्ने हुन्छ। बिहान पनि फाँडेकै हो त्यसो त। सो मैले फाँड्नुपर्ने चाहिँ यिनीहरू नै हो, यो देख्दै हुनुहुन्छ, यो सबै फाँड्नुपर्ने छ। यहाँदेखि टक्कसँगले टोटल यता। अनि अब कतिखेर सकिन्छ हेर्दै गरौँ ल। अनि दिउँसो घाँस पनि हाल्नु छ काटेर होइन, काटेको भन्दा नि त्यसले त पुग्दैन होला सायद। अस्ति चाहिँ यिनीहरू सबै गरेको, यो बाटो अघि बिहान त्यहाँ गरियो, अनि हिजो अस्ति हुँदै यहाँ, अब आज यहाँ, आज सकियो भने राम्रै हुन्छ। सो अहिले चाहिँ मैले फाँडेर यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले काटिनँ किनकि यो भनेको घाँस हुन्छ होइन, दामी खालको। यहाँ काट्दैछु म, काट्नु चाहिँ निरन्तर। आम्मामा, यताको बरु काट्छु पहिले यार, पछि नै छिटो। काटिन यार यति त। ओइ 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 जान्छ फेरि हिजो अस्ति खत्तै भाँचिन्छ माथिले। ल कुन चाहिँ तान्ने आयो फेरि। अब यति सकियो भनेपछि यस्तो तेर्सो ल्याउँदा त अब झन्डै झन्डै सकिने पनि आँटेछ है, आधी पुग्ने आँटेछ भनेपछि। अनि तेर्सोबाट यता ल्याउँदा भइहाल्दैन रहेछ। दोन भएर बसिरहेको छ नि त यो त, मैले नकाटेको त है। यसलाई त झन् फेर्न। एट एट त डोन भएर बस्नु मिलेन नि त। हेट हेट अब यो माथिल्लो यत्तिकै काट्दा नि हुन्छ क्या यसलाई त। एट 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 मैले चाहिँ काट्नु नजानेको कि काट्नेले चाहिँ काट्नु नजानेको हौ। जा त पनि जा। आमा एट एट। अब यसलाई कुन तरिकाले तान्ने हो? त्यहाँ माथि पनि छ तान्नुपर्ने त। एट कस्तो फेदैमा चाहिँ अनि यो नकाटेकै हो यस्तो साह्रो। जान्छ जान्छ, कुन बेला जान्छ जान्छ यो काट्ने, अस्तिको जस्तै। एट अब यसलाई पल्टाउनु पर्यो उँधो। जा भाइ जा, चल। आमा आमा, यो के हो यार, यस्तो काँडाले यस्तो सातो गर्नु भएन नि त हौ नि। लु लु यहाँको भयो। अब तल जानु पर्यो हामी। कहाँ गयो मेरो काट्ने? एट आमामामा। अब एकपल्ट गर्दाखेरि तलै पुग्ने रहेछ। पुग्नु त बोट चाहिँ मर्नु भएन, अरू सबै कुरो होस्, बोट बिरुवा चाहिँ खुस्किनु भएन। हट अझै काट्नु पर्ला जस्तो भयो।